आयोजना गरेको यो पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका आदरणीय पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यो सिङ्गो सङ्घर्ष समितिको सल्लाहकारको तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले जसरी हाम्रो यो निमन्त्रणालाई सहज रूपमा स्वीकार गरेर उपस्थित भइदिनु भएको छ, हामी भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीका आवाजहरूलाई यहाँहरूले राज्यको चौथो अङ्गको रूपमा रहेर यहाँहरूले प्रचार प्रसार गरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यहाँहरूले हाम्रा सबै आवाजहरूलाई बुलन्द गराइदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। आतङ्क मचाइरहेको अवस्थामा हामी नेपाली हुनुको नाताले आज हामी संविधानको धारा 16 अन्तर्गत हामी आज बाँच्न पाइरहेका छौँ कि छैनौँ? जीवनको हक भन्ने कुरा संविधानको धारा 16मा उल्लेख गरिएको छ, तर आज हामी सम्मानपूर्वक के बाँच्न पाएका छौँ? आज राज्यले हामीलाई भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई आज लखेटिरहेको छ। बिना विकल्प, उचित छानबिन बिना यो वर्षायामको समयमा उठीबास लगाएर बिलीबास भएको कुराहरू यहाँहरूले देखिराख्नु भएकै छ। काठमाडौँको थापाथली होस्, चाहे त्यो बल्खु होस्, चाहे त्यो मनोहरा सुकुम्बासी बस्ती किन नहोस्, तपाईँहरूले देखिराख्नु भएको छ। किर्तिपुरमा रहेको होल्डिङ सेन्टरमा राखिएका भूमिहीन सुकुम्बासीहरूको अवस्था अहिले दयनीय छ भन्ने कुरा यहाँहरूले पनि चाहिँ देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। सोही अनुरूप यहाँ पोखरा महानगरपालिकाको जुन कार्यपालिकाको बैठकको निर्णयले 35 दिनभित्र पोखराभित्र बसोबास गरिएका अनाधिकृत रूपमा घर जग्गाहरू बनाएका र विभिन्न समयमा कुनै पनि अथोरिटी बिना बनाएका घर संरचनाहरूलाई चाहिँ हामी हटाउनेछौँ भन्ने खालको कुराहरू चाहिँ व्यापक रूपमा बाहिर आएको छ, सूचनाहरू प्रकाशित भएको छ। र म तपाईँहरूको मिडिया मार्फत एउटा प्रश्न गर्न चाहन्छु। हामी सबै आम रूपमा नेपाली नागरिक हुनुको हैसियतले, मानव हुनुको हैसियतले मानव रहित विकासको हामीले परिकल्पना गर्न सकिन्छ कि सकिन्न, एउटा मेरो प्रश्न पनि छ। तर हामी मानव रहित विकास गर्ने भन्ने कुराहरूमा यो कुराहरू कहीँ कतैबाट क्षम्य हुन्छ जस्तो मलाई लाग्दैन। सुकुम्बासी बस्ती मात्रै यो पहिलो होइन, अवैधानिक रूपले घर जग्गाहरू निर्माण भएको सुकुम्बासी बस्तीहरू मात्रै हो कि बाहिर अन्य ठाउँहरू हो, मैले प्रश्न गर्न चाहन्छु। यहाँ केही मसँग लिस्ट पनि मैले तयार पारेको छु। यदि महानगरको यो निर्णय बमोजिम जाने हो भने फेवाताल किनारको वरिपरि 65 मिटर मापदण्डका कुराहरू आज गौरीघाटमा रहेका ती रेस्टुरेन्टहरू, होटलहरू आज जहाँको तहाँ छ, जहाँनिर डोजरले हानेको थियो त्यहाँबाट फेरि मर्मत सम्भार सुरु भएर फेरि रेस्टुरेन्टहरू चाहिँ सुचारू रूपमा अगाडि बढिरहेका छन्। हामीले त्यहाँ पनि हेरौँ। म अर्को पनि कुराहरू अवगत गराउन चाहन्छु। हाम्रो सञ्चारकर्मी मित्रहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरू पत्रकार महासङ्घको विभिन्न पदमा पनि रहनुभएको छ। पत्रकार कस्तो जग्गामा बनेको, यहाँहरू आफै खोज पत्रकारिता गर्नुहुन्छ, यहाँहरू आफै अनुसन्धानकर्ता हुनुहुन्छ। हामी कपी पेस्टको पत्रकारिता गर्दैनौँ, खोजमूलक अनुसन्धानमूलक हामीले पत्रकारिता गर्छौँ भने हाम्रा पत्रकार मित्रहरूका ध्यान त्यतातिर पनि केन्द्रित हुनुपर्ने हो कि भन्ने मेरो आफ्नो जिज्ञासा हो। त्यो जग्गा कस्तो प्रकृतिको हो। त्यसै गरी अहिले यहाँ देखिरहेको छ सरकारी भवनहरू, विभिन्न धार्मिक सङ्घ संस्थाहरू, विशेष गरी त्यो चाहे त्यो चर्च होस्, चाहे त्यो गुम्बा होस्, चाहे त्यो मन्दिर होस्, चाहे त्यो मस्जिद होस्, कस्तो ठाउँमा चाहिँ निर्माण भएको छ, ती भत्किन्छन् कि भत्किन्नन्? अर्को मिडिया मार्फतबाट तपाईँहरूलाई यो कुरा ज्ञान नै छ। 8 कक्षासम्म सञ्चालन भइरहेको जुन विद्यालय छ त्यो विद्यालय भत्काइएको छ। पोखरा महानगरपालिकाभित्र रहेका कतिवटा विद्यालयहरूको चाहिँ भोगाधिकार छ र कतिवटा विद्यालयहरूको चाहिँ जग्गा धनी प्रमाणपत्र छ विद्यालयको नाममा। यहाँ पनि तपाईँहरूले खोज तलास गर्नुहोला। तपाईँहरू आफैले खोज गर्ने कुरा हो। कसको घर कसले मिचेर सभागृह हल मिचेर चाहिँ त्यहाँ घर बनाएको, त्यो घर भत्किन्छ कि भत्किँदैन, भत्काइनुपर्छ कि पर्दैन? न्युरोडका पश्चिम फर्किएका घरहरू 2 फुट जति सडकको मापदण्ड मिचेर चाहिँ बनेका छन्, ती घरहरू भत्किन्छन् कि भत्किन्नन्? फिर्के खोलाको मापदण्ड मिचेर बनाएका घरहरू छन्, विभिन्न समाजका घरहरू छन्, ती भत्किन्छन् कि भत्किँदैन? पृथ्वी चोकको बस पार्क भनिएको जग्गामा जो दूषित दर्ताको रूपमा अब यहाँहरूले अघि नै सुनिसक्नु भएको छ।
यो बस पार्क बन्नुको नबन्नुको पछाडिको कारण सुकुम्बासी हो वा अन्य कारणहरू हो भन्ने विषयमा यहाँहरूले चाहिँ अहिले जुन खोजिराख्नु भएको छ, यो विषयमा मैले यहाँहरूलाई स्पष्ट गराउन चाहेँ। जसलाई एयरपोर्टबाट स्थानान्तरण गर्ने भनेर चाहिँ यता लिएर आइयो। 205 रोपनी जग्गा अधिग्रहण गरिराख्दाखेरिको अवस्थामा जुन जग्गा धनीहरूलाई मुआब्जाको रूपमा यही बस पार्क बनाउने 205 रोपनी क्षेत्रभित्र नै दिनुपर्ने बाध्यात्मक कारण के थियो? अर्को कुरा, 4 रोपनी बराबर चाहिँ दुईटा घडेरी भनेर चाहिँ यहाँ लिएर आएर चाहिँ घडेरीहरू बनाइएको छ, दिइएको छ। अहिले भर्खरै त्यहाँ पञ्चरत्न त्यहाँ आयल स्टोर छ। त्यो पञ्चरत्न आयल स्टोर्सलाई पहिला 10 वर्ष चाहिँ करिब 2042 सालमा चाहिँ भाडामा लिएको देखिन्छ। पछि उसको नाममा जग्गा धनी प्रमाणपत्र कसले दियो? यदि 205 रोपनी जग्गाको क्षेत्रफलमा हामीले सबै कुराहरू अलिक बुझ्नु पनि पर्ने हुन्छ। पृथ्वी राजमार्गको हाइवेले कति रोपनी जग्गा कटान गर्यो, कति खायो, सेतीको ग्रिन बेल्टको एरियाले कति रोपनी जग्गाको क्षेत्रफल चाहिँ ओगट्यो, अब बाँकी कति क्षेत्रफल छ भनेर हाम्रो मेयर साहबले अहिले बताइराख्दाखेरिको अवस्थामा करिब 187 रोपनी जग्गामा 148मा मात्रै बसपार्क बन्नु पर्ने कारण के हो? अर्को कुरा म तपाईँहरू मार्फतमा भन्न चाहन्छु।
तर विकल्प नदिइकन निकाल्ने भनेको छ नि त,
विकल्प त दिनै पर्छ सर। हामी त कति यहाँ कस्तो स्थितिमा आएको छ नि, 50 सालमा 50 सालमा अनि यहाँ कस्तो परेको यो सब प्लास्टिक हातले उठाएर बसेको सर।
कहिल्यै छोड्नु भनेको छ नि त, के भन्नुहुन्छ? अलि अगाडि आउनु त।
हाम्रो खाने स्थिति थिएन, हामी त्यस्तो स्थितिमा आएको सर। त्यही भएर हामीले अब हामी त यहाँ
अनि यो बर्खमासी कहाँ सहने हो हामी? बर्खमासी कहाँ सहने? बर्खमासी हामीले आफ्नो क्षेत्र राखेर हामी
के प्रमाण ल्याउनु भएको छ? के ल्याउनु भएको छ?
पनि छैन सर, अहिलेसम्म छ हाम्रो न घर छ न बास छ।
नत्र यही ठाउँमा मर्न तयार छौँ। नत्र हामी यही ठाउँमा मर्न तयार छौँ हामी।
हामी 50 सालदेखि त्यहाँ आएर बसेको छ। कस्तो स्थिति छ भने हामीलाई थाहा छ। हामी जाने ठाउँ
जस्तो तपाईँहरूलाई यहाँ ल्याएर राखेको चाहिँ कसले हो दिदी?
हामी आफै बसेको, आफै आएर बसेको सर।
कसले आफै बस्छ, आफै भन्ने नि अब अर्काको जग्गा
गाडी थियो सर यहाँ, बुए गाडी थियो यहाँ, झाडी झाडी थियो, बुए गाडी थियो।
बुको यति डङ्गुर थियो, त्यो गु कोटै कोटै बसियो 10 वर्षसम्म।
अनि
प्लास्टिकले बारियो, प्लास्टिकको छानो गर्दा हाम्रो यत्रो यत्रो बच्चा हुँदाखेरि यो त भल काट्नु पर्ने, त्यो भित्र भल काटी काटी कुन दुक्का कुन हड्डी कुन कस्तो काटेर बसेका त्यो बेलामा।
300 प्लास्टिकले निधि स्थिति थिएन सर। हामी त्यो बेलामा आउँदाखेरि
अहिले आएर यत्रो।
वास्तवमा के हो भने यहाँ हजुरले अहिले भर्खर सोध्नुभयो, कहिलेदेखि त बसोबास गर्नुभयो भन्नुभयो। राजाको पालादेखि यहाँ बसोबास भनेको 36 साल राजाको पालामा बसोबास गरेको, वीरेन्द्र राजाको पालादेखि बसोबास गरेर कसैले यहाँ चाहिँ ल्याएर राखेको होइन। वास्तवमा भन्दाखेरि तपाईँको चाहिँ अब राजाको पालामा पनि यस्तो उठीबास काहीँ लगाएको थिएन, महेन्द्रको पालामा पनि सरकारले चाहिँ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरेको थियो। हो, त्यो बेलामा चाहिँ एउटा छाप्रो हालेको भरमा हुकुमबासी भनेर उठाउन खोज्ने भनेदेखि यो देशमा ऐलानी प्रति जग्गा सबै सरकारको हो भने जनता कहाँ गएर त बस्ने? आसमानमा गएर बस्ने, आसमानमा गएर बस्ने जनता। त्यो भएर यो कि त खारेज हुनु पर्यो, देशैभरिको लालपूर्जा खारेज हुनु पर्यो। यो भूमाफियाको यो जति पनि लालपूर्जा कुन 32 सालमा ऐन आएर बन्यो कि 36 सालमा आएर बन्यो त्यो हामीलाई थाहा छैन। म अहिले 63 वर्षको उमेर भयो भनेदेखि मेरो एउटा चाहिँ एउटा टेक्नी डालो छैन, एउटा भूमि छैन, मेरो एउटा बस्ने भूमि नेपाल अधिराज्यभरि खोले हुन्छ होइन भने प्रमाण देखाइदिन्छु। मेरो यहीँ जन्मथलो, मेरो यहीँ सातमुहाने देउराली होइन, अरू साथीहरूको त कहीँ टाढो होला के होला, मेरो यहीँ जन्मथलो कास्की जिल्लामा यहीँ जन्मथलो, नभए यहीँ तपाईँहरू देउराली रूपा गाउँपालिकामा गएर बुझे पनि हुन्छ। अहिलेका यी बाबुहरूलाई अहिलेको बच्चालाई के मानसिकता पर्यो होला हेर्नुहोस् है। त्यसै झुन्डेर तिनको मनस्थितिमा जब बाँस टेक्ने डालो नभएपछि मनस्थितिमा के यहाँ पनि त्यस्तै हो। यहाँ पनि भोलि यही सेती नजिक छ, यो डिप्रेसनमा परेर यो सेतीमा हम्फाला लिएर मर्न पर्ने स्थिति मैलाई परेको छ, मैलाई परेको छ भन्ने अरूलाई कति पऱ्यो होला भनेर मैले भन्न चाहन्छु। बाल्यान सरकारले उल्टो काम गर्नुभएको छ। सुल्टो काम भनेको के हो भनेदेखि गरिब जनतालाई पहिला उचित ठाउँमा व्यवस्था गरेर छानबिन गरेर होला कसैले चाहिँ बिचरा विदेशमा गएर वर्षौँ दिन चाहिँ दुःख गरेर एउटा घडेरी जोड्यो होला, एउटा केही जोड्यो होला, त्यसलाई हुकुमबासी भन्न मिल्दैन, त्यसलाई हुकुमबासी भन्न मिल्दैन। तर विकास कहिल्यै हुँदैन। तपाईँको बारजिलमा पनि तपाईँको 25,000 बस्ती छ, त्यहाँ 50,000 बस्तीको एउटै चाहिँ 25 लाखको भनेदेखि त्यहाँ पनि मेरो नाम बुद्धिबहादुर श्रेष्ठ हो।
जस्तो यो त
आएर लिएर जाने भूमाफियाले त्यसो भने सुकुम्बासीले यहाँ छाप्रो हालेको हुकुमबासी हुन्छ? हुकुमबासी भनेको त यो कृत्य लाल पूर्जा गरेर भूमाफिया गरेर 4-5वटा घर खर्च जस्तो चाँदनी जस्तो म व्यक्ति नै तोकेर भनिदिन्छु।
तपाईँहरूले नि यहाँ भाडा तिर्ने
पछि दुईवटा तपाईँको 2060 सालमा जयलाल पुनले र विष्णु बास्तालाले तपाईँको चाहिँ लाल 15 दिनमा लाल पूर्जा दिन्छु भनेर सेती रेलमा साह्रो ती सुकुम्बासीले कति दुःख पाएका छन् भनेदेखि म यही टोलमा बस्छु। 60 सालमा उठाउँदाखेरि 126 घर उठाउँदाखेरि कोही सारामा ल कोही त्यहीँ ल, म चाहिँ यहीँ बसेर लडेको मान्छे हो। 5 घर थियौँ यो गणतन्त्रमा, अहिले 60 घर छ। त्यसरी त षड्यन्त्र, हुकुमबासीको षड्यन्त्र हो। तपाईँले कुरा बुझिराख्नु पत्रकार मित्रहरू, तपाईँलाई मैले हात जोडेर भने यो समाचारलाई यसलाई हरेक उसमा पुर्याइदिनुहोस्।
बोकेर सुकुम्बासी बेहुला चढाएर अनि बोरा ओढाएर बसेको नसुन्छ
गरिबलाई कहिले पनि नराउनुहोस्। तपाईँहरूको हातमा छ, तपाईँहरूको मुठीमा छ।
मेरा पारा हेर्नु,
तपाईँहरू पत्रकार भनेको तपाईँको
छानबिन गर्नु अनि पहिला।
चौथो मान्छे हो तपाईँहरू यो देशको।
यो हुकुम
पहिला तपाईँको सरकारी जग्गा कहाँ हो, ऐलानी जग्गा कहाँ हो खोज्नु पर्यो होइन। सरकारी जग्गा भनेर ऐलानी जग्गा भनेर गरिबलाई उठाउनु भएन, आसमानमा लगेर राख्नु भएन। ऐलानी भने पनि सरकारी भने नि, पर्ती जग्गा भने नि नेपालकै जग्गा हो, सरकारी जग्गा नै हो, मान्छे पनि सरकारी नै हो, नेपाली नै हो। त्यसलाई व्यवस्थापन गर्नु पर्यो, बल्ल सरकारले मानिन्छ। यसरी उल्टो खेल खेलेर सुकुम्बासीको हुकुमबासीको नाममा गरिबलाई रुवाउन पाइँदैन।
लातले हानिरहेछ। तर यो चाहिँ प्रधानमन्त्रीले रोक्नुपर्छ यो कुराहरू। जनता सडकमा ओर्ल्यो भने 10 लाख 5 लाख ओर्ल्यो भने के हुन्छ प्रधानमन्त्रीको? त्यो प्रधानमन्त्री त्यहाँ बस्नु सक्छ? सक्छ ल भन्नुहोस्। जनता मर्न अब तयार छ, हतियार लिएर तयार छ निस्किन। त्यो आर्मी पुलिस सेना चाहिँ डराउनेवाला छैन। त्यो मिसिन देखाएर हामी डराउने हो? हाम्रै छोराछोरी हो, सुकुम्बासीको छोराछोरी हो त्यो भर्ती भएको, तिनीहरू पनि सस्तो परेर पनि भर्ती भएको सुकुम्बासीको छोराछोरी हो। त्यसलाई मन परी गर्न पाउँछ बालेन शाहले? त्यसको अधिकार छ। ल भन्नुहोस्, कुनै कानुन छ? एउटा छानबिन गर्नुपर्छ। नेपाली जनतालाई गाँस छ कि छैन, बाँस छ कि छैन भनेर त्यसलाई खन्तलास गर्ने ठाउँमा एकचोटि डोजा ल्याएर हानेर लाखा पाखा बनाइदिने। कहाँ खाएर हान्छ जनता, कहाँ हान्छ? अब पढाइ छैन, भएको गुम्बा सुम्बा फुटालिदियो, चर्च फुटालिदियो, कहाँको अधिकार पायो त्यसले? तेरो द्वितीयको सरकारमा भने त्यसले मन परी गर्न पाउँछ? जनता ठुलो कि सरकार ठुलो भन्नुहोस्? जनताले चाह्यो भने त्यो द्वितीयको बहुमतको सरकारलाई जान्न सक्छ, हामीले सक्छ। हामी मर्न पनि तयार छ। हेर्नुहोस्, त्यो आर्मीको सेनाको त्यो मिसिन गन देखाएर, त्यो खेल आएको मिसिन गन देखाएर, बन्दुक देखाएर जनता डर्नेवाला छैन। तर नगरिकन एकचोटि डोजर जोत्ने, 35 दिनको म्याद ल्याएर मान्छेको टाउकोमा हेडे बनाउने,